के छ व्यवस्थाहरू भन्नु न यसो।
यसो व्यवस्था मै सबै त बुझेकै छैन नि, मलाई खासै सबै त के।
जति थाहा छ त्यतिकै। अब हजुर घर यहीँ छ होइन, त्यो भएको हुँदाखेरि यसमा के के छन् यस्तो चाहिँ व्यवस्था? यहाँ अन्डाहरू आफै त्यस्तो के के लाने भन्नुभएको थियो नि अघि, यहाँ के के सुविधाहरू छ यो भित्र कुखुरा पालनमा? टेक्नोलोजी कस्तो छ यहाँको?
यहाँको टेक्नोलोजी भनेको अब यो दाना पनि मेसिनले अटोमेटिकै ठाउँमा पुर्याउने गर्छ। यस्तै किसिमले अन्डा पनि यो मेसिनले नै टिपेर एक ठाउँमा भण्डारण गर्ने काम गरिन्छ भने यो कुखुराको सुली पनि मेसिनले नै एक ठाउँमा लगेर भण्डारण गर्ने गरिन्छ। यसको मुख्य विशेषता भनेको अब तापक्रम मेन्टेन गर्ने पनि भयो। अनि
यसमा सालाखाला कति अन्डा निस्किन्छन् दिनमा?
यसमा त्यही 1.5 लाख जति,
हो, लाख लाख र
1.5 लाख जति दिनको निक्लने गर्दछ यसमा अन्डा जति।
कति कुखुरा छन् र यहाँ? 1 लाख कुखुरा छन्
यसमा छन् 2 लाख 3 लाखको क्षमता हो यसमा।
हो र? त्यति ठुलो हो यो?
यो त्यति ठुलो क्षमता भएको
यो ठाउँको नाम के हो भन्नु त?
हेर्दा त त्यति सानो छ।
यो ठाउँको खिलिङ कालिका एग्रो फार्म हो। यसको नाम चाहिँ खिलिङ कालिका एग्रो फार्म हो। अब
यता हेरेर भनिदिनुहोस् त।
यो चाहिँ खिलिङ कालिका एग्रो फार्म भन्छ यसलाई। अब तपाईँ ठ्याक्क हेलुबाट यो अरुण चौपारी जाने बाटोमा लगभग 1-1.5 किलोमिटर आउनुभयो भने यहाँ पुगिन्छ।
यसमा लागत कति लाग्यो होला यसो हजुरको अनुमानमा? तपाईँ घर छिमेकी भएको थाहा हुन्छ।
यसमा लागत सुरुमा 40 करोडको योजना हो हजुर,
40 करोडको?
40 करोडको योजना हो। त्यसपछि चाहिँ कति अब ऊ भयो चाहिँ त्यो पछि लगानी भयो होला।
पछि पनि 20-25 थपियो भन्थे।
त्यसपछि चाहिँ सुरुको चाहिँ योजना 40 करोडको।
हो, त्यति धेरै कुरा छ है। कति वर्ष भयो यो सुरु भएको? अब अहिले त 79 साल भयो के अरे, कति वर्ष जति भयो?
यो
तपाईँ जन्मिँदै थियो?
सायद भूकम्पपछि होला, सायद भूकम्पपछि नै होला जरिमाने मैले त्यही हो।
ए, भूकम्प पछिको कुरा हो।
त्यसो चाहिँ
यसमा कुन कुखुरा पालिन्छ? कस्तो खालका कुखुरा हुन् पाल्ने कुखुराहरू?
यसमा त्यही हो। अब त्यही कुन कुन प्रविधिको गर्छ, अब
त्यही लेस हो, लेस अन्डा दिने,
लेसै हुन् होइन?
लेयर्सै त्यही खाले होला। अब
अन्डा दिने।
यहाँ होलसेलमा चाहिँ अन्डालाई कति पर्छ?
सबैभित्र गएर त बुझेको छैन।
अब भनौँ न एउटा अन्डाको कति पर्छ होलसेलमा? अब एउटा अन्डा त किन्नु भने 13 रुपियाँ पर्छ।
हो, 13 रुपियाँ, 13 रुपियाँ गोटा।
यहाँ लगभग लगभग उही हो, खासै धेरै फरक पर्दैन। यो बाहिर बजारमा लिनु र यहाँ लिनु लगभग लगभग उही हो। यसमा के हुन्छ भने यो फुटे अरेका अन्डाहरू चाहिँ सस्तोमा दिन्छ, नत्र अरू राम्रो अन्डा त होलसेलै उठाए मात्रै, नत्र राम्रो अन्डा त यो होलसेलमै बेच्छ नि, त्यति यहाँ बेच्ने चलन छैन यहाँ।
बुझ्यो। यहाँको त्यो चाहिँ मालिकको नाम थाहा?
यो खुमा अर्याल भन्ने चाहिँ यो घरै
घर हो त्यो?
हो, त्यही हो।
त्यही हो, त्यही अगाडिको घरै त्यही हो नि।
ल ल, भनेपछि अनि यहाँका अन्डाहरू कहाँ सप्लाई हुन्छन्? ल हिँड्दै जाऊँ हामी।
यो अन्डाहरू चाहिँ हुन्छ बुटोल, अब पोखरा, काठमाडौँ, यो नेपालभरि चाहिँ सप्लाई हुने गर्छ।
यसमा जब गर्नुभयो कहिले हजुरले?
छैन, यो अब हाम्रो यो त अनुमान मात्रै हो,
भनेका कुरा
सबै भनेका कुरा धेरै जसो अनुमान हो। अब यसको वास्तविक चाहिँ त अब घर यहीँ छ भन्नाले यसो अनुमान लाउने हो, वास्तविक त भित्रै गएर बुझ्न पर्यो मालिकसँग होइन।
छिमेकी भएको हुँदा आफ्नो घर फर्म त्यहीँ, घर यहीँ छ होइन? हो हो।
सबै कुरा त हामी त एउटा
होइन, अहिले त हामीले चाहिँ एउटा के हो भने यो भिडियो बनाउनुको तात्पर्य के हो भने नेपालमा पनि यति करोडौँ लगानी गरेर यसरी फर्महरू खोलिराखेको छ है भनेर बाहिरी आवरणबाट पनि हामीले यो एग्रो चिरान युट्युब च्यानलमा देखाउन खोजेको हो। त्यसले गर्दाखेरि हाम्रा विदेश गएका साथीहरू अथवा उद्यमी गर्न खोजेका साथीहरूले यसरी बृहत फर्महरू गर्न सकिने रहेछ भन्ने पनि उहाँहरूले बुझ्नुहुन्छ भन्ने एउटा उद्देश्यले बनाएको हो। र हजुरले यसमा यो जानकारी दिनुभयो, राजन अर्यालजीलाई पनि धेरै धेरै धन्यवाद छ।
हजुर हजुर हजुर, धन्यवाद।
हस्, हुन्छ है त।
हस्।